नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वमा रहेको सत्ता समीकरण भत्किने भएको छ। संसदको सबैभन्दा ठूलो दल नेपाली काँग्रेस र दोस्रो ठूलो दल नेकपा एमालेबीच राष्ट्रिय सहमतिको सरकार बनाउने गरी सहमति जुटेसँगै प्रचण्ड नेतृत्वको सत्ता समीकरण भत्किने भएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा भएको छलफल अनुसार सत्ताको नेतृत्व दुई दलले आलोपालो गर्ने गरी समझदारी भएको सूचना सार्वजनिक भएको छ। यद्यपि संसदको ठूलो दल नेपाली काँग्रेस र नेकपा एमालेबीच भएको सत्ता समीकरणको समझदारी पत्र भने यो समाचार तयार पार्दासम्म सार्वजनिक भएको छैन। असार 17 गते सोमबार मध्यराति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा भएको छलफल अनुसार दुई दलले सरकारको नेतृत्व आलोपालो गर्ने गरी समझदारी भएको हो। पहिलो चरणमा सरकारको नेतृत्व नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2 वर्ष र त्यस पछाडिको 1 वर्ष चुनावसम्मका लागि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्ने गरी समझदारी भएको हो। संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस र नेकपा एमालेबीच सत्ता समीकरणको सहमति जुटेसँगै अहिलेको समीकरण भत्किने भएको छ। यससँगै नेकपा एमाले उक्त विषयमा छलफलका लागि पदाधिकारीको बैठक डाकेको छ। नेपाली काङ्ग्रेसको सत्ता समीकरणको विषयमा छलफल गर्न नेकपा एमाले 3 बजे पदाधिकारी बैठक डाकेको छ र त्यससँगै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अहिलेको बदलिदो राजनीतिक परिवेशका विषयमा छलफल गर्न सचिवालयको बैठक डाकेको छ। यससँगै नेकपा एमाले प्रचण्ड नेतृत्वको सरकारमा सहभागी मन्त्रीहरूलाई फिर्ता बोलाउने भएको छ भने मन्त्रीहरूले राजीनामा दिने तयारी गरिरहेका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेबीच राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने गरी समझदारी बनेसँगै घरि काङ्ग्रेस त घरि एमालेलाई धोका दिएर सत्तारोहण गरिरहेका प्रचण्ड सरकारबाट बाहिरिने भएका छन्। यद्यपि प्रचण्डले आफ्नो नेतृत्वको सत्ता गठबन्धन पुरै अवधिसम्म चल्ने अभिव्यक्ति दिँदै आइरहेका थिए।